यो खहरे हो?
खहरे हो, तर निकै बगाएर ल्यायो तपाईँको यो के ठुलो आयो कि हो। अब त्यही पनि अब आउँदो रहेछ तपाईँको निकै।
ओहो,
यो पहिल्यैदेखि छ कि तपाईँको त्यो आर्मी क्याम्पको अलि वरतिर छ तपाईँको यो खोल्सी, यहाँबाट बगेको तपाईँको टेम्पोतिर।
हजुर। अहिले हेर्दा
यो चाहिँ अहिले माथि नै राख्यो कि।
यस्तो छ।
सधैँभर यहाँ श्रमदान खटेको मान्छे खट्थ्यो। अनि हामी कहिले आएको थियौँ न, पहिलोचोटि आउँदाखेरि यसो देख्दाखेरि दाइहरूले भाइहरूले गर्दै गर्दाखेरि हामी पनि गरौँ भन्ने।
हजुर, नमस्कार। धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ रक गार्डेन अगाडि छु र यहाँ दाइ हुनुहुन्छ। नमस्कार दाइ, यता नमस्कार।
ए नमस्कार हजुर।
यहाँ के भयो दाइ अहिले?
यो अहिले पानी ठुलो आयो कि हजुर, अनि यो खोल्सी यो खहरे हो कि तपाईँको खहरे हो, तर निकै बगाएर ल्यायो तपाईँको यो के ठुलो आयो कि तपाईँको पानी, अनि बगाएर यो सबै पुरिदियो।
हजुर, यो खहरे हो? हजुर,
बाटो त उहाँसम्म छ नि तपाईँको, सबै पुर।
यो ए अहिले पन्साउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ को हो?
यो यहीँको टेम्पो व्यवसाय साथीहरू हो हजुर, आफै आफै बनाउँदैछ।
ए, टेम्पो व्यवसायी साथीहरू आफैले पन्साउँदै हुनुहुन्छ। यस्तो ओहो,
अब श्रम गरेको हो उहाँहरूले पनि।
श्रमदान गर्दै हुनुहुन्छ उहाँहरू।
बाटो बनाएर त श्रमै हो नि तपाईँको।
हो, यो खोला चाहिँ कहाँबाट दाजु? यो सानो छ हेर्दा।
यो यहाँ माथि आर्मी क्याम्पको छेउबाट त्यो खोल्सी हो तपाईँको, खोल्सी हो।
खोल्सी।
अब त्यही पनि अब आउँदो रहेछ तपाईँको निकै।
ओहो,
यो पहिल्यैदेखि छ कि तपाईँको त्यो आर्मी क्याम्पको अलि वरतिर छ तपाईँको यो खोल्सी, यहाँबाट बगेको तपाईँको निकै आउँदो रहेछ।
हजुर,
पहिला पनि बगिरहेको थियो बग्नु त।
हो, सानो सानो बगिरहन्थ्यो।
यहाँ तार जाली लगाएको छ नि तपाईँको,
हो, रोकथामको लागि।
यही खोल्सीले बिगार्छ भनेर लगाएको हो, आइगयो कि बिगारी नै गयो,
हजुर, बिगारी नै गयो है। यो सबै सोरेर ल्याएको माथिबाटै हो?
बिगारेर बाटो। हजुर, यो माथिबाटै सोरेर आयो कि तपाईँको,
ओहो, ल अहिले चाहिँ हजुर
माथिबाटै सोरेर आयो। अब पहिला पहिला त ऊ यता पनि जान्थ्यो तपाईँको, परसम्म पुग्थ्यो यही पानी।
हजुर,
अहिले अलिक व्यवस्था भएको छ त।
अहिले डाइरेक्ट जान चाहिँ खोलामै जान्छ?
हजुर, अब यो डाइरेक्ट खोलामै जान्छ यो। अब यता बगेको भए पर बाटै बाटो गइरहेको छ, बाटो बिगारेर चौपटै, अनि यो रोड बनाइदिएपछि अब यतै बग्ने भयो।
हजुर, खोलातर्फ नै लगिएको छ।
हजुर, नभए त यसले ऊ परसम्म पुर्याउँथ्यो त्यो बगेर, अनि सबै बिगारिहाल्यो।
हजुर,
अहिले त यही मात्र बिगारिरहेको छ।
अहिले चाहिँ यो थोरै होइन बिगारेको छ र अहिले।
हजुर, बिगार्नु त बिगाऱ्यो, तर यो थोरै मात्रै।
हजुर,
पहिला तपाईँको खाल्टा खाल्टा बनाएर हो परसम्म पुग्थ्यो। हजुर, परैसम्म जान्थ्यो हजुर, यो यहाँ बारेर उता पो जान्थ्यो।
बस्तीसम्म होइन। अहिले अब यता बिपी पार्क, श्रम संस्कृति पार्क जानको लागि गाडीहरू अवरुद्ध।
हजुर, अहिले अवरोध भएर त यहाँ बनाउनु लागेको भाइहरूले।
ओहो, अहिले गाडी अवरुद्ध भएपछि यहाँ दाई हुनुहुन्छ, यहाँ बाटो ब्लक है।
हजुर, बाटो ब्लक भइसक्यो।
सानो सवारी साधनहरू त कठिनाइ नै हुन्छ।
हजुर, यो अब बाइक पस्छ, अरूलाई चाहिँ अब गाह्रो।
हो, ल ल, उहाँहरू फर्किँदै हुनुहुन्छ।
ल ल आउनुहोस् आउनुहोस्,
अहिले बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो, तर यहाँ बनाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले टेम्पो व्यवसायीहरू हुनुहुन्छ।
गाह्रो छ यो खहरे खोलाले अब यस्तै गर्छ।
उहाँहरू यहाँ नजिकै पार्किङ स्थलमा टेम्पो रहेको छ भने र
होइन, बालुवाले बगाउँछ हजुर, अलिअलि हो त्यसो गरेर खोलाले बगाउँछ।
अलिअलि सोरिदियो भने
त्यहाँ र यहाँ अलिकति फालिदियो भने हुन्छ।
हो, विशेष गरी ठुलो गाडीहरूमा टेम्पूलाई अलिक समस्या होइन।
हजुर, टेम्पोले बाइक त अब कुदिरहेको छ तपाईँको, अब टेम्पोलाई अझै अझै बनाउनु पर्छ यो टेम्पोलाई पुगेको छैन।
हो, सानो पानी हेरेर आउनुभयो दाइ?
पानी त म अघि हेरेर होइन खोलातिर काटिरहेर आएको हजुर। अब भल आइगयो, बाढी आइहाल्यो, अनि के गर्नु हजुर, निकाल्नु पऱ्यो हजुर।
ए, बाढी आएपछि चाहिँ निकालिहाल्नु पर्यो।
होइन, निकाल्नु भन्नाले पनि अब ट्याङ्कीमै काटिदिइरहेको छु, अनि निसानेको चाहिँ अब उता खोलामा।
ए अहिले यहाँ जुत्ता लाएर विशेष गरी गाह्रो।
सर्दुको चाहिँ पुरै बन्द गरिरहेको छ तपाईँको, यो भल आगो आयो गरेर
हजुर।
खर्दु र निशाने लगाइरहेको थियो, दुइटै बन्द गरेर आएको।
ए अहिले भनेपछि ट्याङ्कीमा पानी लाउनु भएको छैन?
अहिले छैन। अब भरे 2-3 घन्टा पछाडि अब खर्दु चाहिँ सङ्लिन्छ होला, निशाने चाहिँ भोलि मात्रै हुन्छ।
ओहो।
निशाने यसै रातो आइरहेको तपाईँको।
ए ल, यो सानो खोल्सी त यति ठुलो आएको छ होइन दाइ?
हजुर। ए त्यो निशाने त पुरै रातो नै रातो आइरहेको तपाईँको, त्यो पहिरोको पानी बगाएर ल्याउँछ क्या तपाईँको त्यसले। नजिकै छ कि फेरि त्यो निशानेको त अब पहिरो नजिकै छ क्या तपाईँको, अनि पानी पर्ने बित्तिकै बगाइहाल्छ तपाईँको यस्तो रातो
ए हजुर, भेटिहाल्छ होइन पहिरोमा। यहाँ त त्यति ठुलो पानी आयो जस्तो लागेन, माथि मुहानतिर ठुलो आयो होला होइन दाइ?
आयो नि। हजुर,
यहाँ निकै ठुलो आयो।
यहाँ त ठुलो आएको थियो हजुर, यो बगाएको थियो त पानी ठुलो आएर, पानी ठुलो आएपछि त्यो एकदम खहरे पनि तर्नु नसक्ने हुन्छ तपाईँको।
हजुर।
अब त्यही त त्यो खहरे तर्नु नसकेको मैले पल्लो पल्लो त्यो गार्डनको उताको खहरे तर्नु नसकेको
अरे ए पारी जान सक्नु भएन?
होइन, उताबाट आउँदै थिएँ,
ए आउँदा चाहिँ
पानी काटेर आउँदै थिएँ, आमामामा खहरे त अनि तर्नै नसक्ने भइरहेको,
अब यो
पुरा भल आइरहेको क्या।
त्यता त ठुलै नै आइहाल्छ, यो सानो खोल्सीलाई नै हेर्न सक्छौँ हामी होइन दाइ?
हजुर, यही हेर्नुहोस् न, अब यो यत्रो बगाएर ल्यायो माटो हेर्नुहोस् न, अब यो अलिअलि छ त यो त अब झन्डै 2 ट्रक जति, अब 2 ट्रक 3 ट्रकै होला।
अब हो, यसलाई पन्साउन त होइन गाह्रै हुन्छ।
पन्साउन त अब साथीभाइहरूले अब श्रम गर्दैछ, अब पन्साउने नै भयो, बाटो त बनाउने नै भयो।
अब हो पन्साउँदै हुनुहुन्छ, अहिले 3जना हुनुहुन्छ होइन, 3जना लागिराख्नु भएको छ।
हजुर, उहाँहरू एकदम जोड गर्दै हुनुहुन्छ, अब बाटो त बनाउने नै भयो।
यति धेरै मात्रामा आउनुहुन्छ होइन घुम्नको लागि, उहाँहरूलाई सहज होस् भनेर यहाँ हो।
हजुर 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 हजुर, होइन सबैलाई सहज हुन्छ नि तपाईँको, यो त बनाएपछि त आफूलाई मात्र होइन सबैलाई भयो।
ओहो, अब यसलाई चाहिँ रोकथाम गर्ने उपाय के छ दाइ?
यसको उपाय छैन हजुर, यसको अब उपाय भनेको अब यही अब जुन तलतिरबाट बनाउनु पर्ने थियो त्यो नाला बनाएन तपाईँको, माथि माथि नै बग्ने बनाइरहेको थियो कि तपाईँको बाटो,
हजुर। ओ यो ढल बनाउन सकिन्थ्यो,
ढल बनाउनु पर्ने बनाएन। अब यो ढल नबनाएपछि अब यतिकै कुद्ने बनाएको छ तपाईँको, यो कुदेन रहेछ तपाईँको, अब सबै आएर
यो ढुङ्गा गिटी सबै बगाएर ल्याएपछि त कुद्ने कुरै भएन होइन दाइ?
हजुर त्यही धेरै ठुल्ठुलो ल्याएको थियो कि तपाईँको, अनि त्यही भएर अनि यो ठुलो आएर अनि बगाउनु सकेन क्या तपाईँको।
ल दाइसँग कुराकानी, दाइ हेर्दै हुनुहुन्छ।
हुन्छ, पालो पनि लगाउँदै गर्नु न।
हो, आफ्नो काम पनि छ होइन, यहाँ श्रम पनि गर्दै हुनुहुन्छ दाइहरू, विशेष गरी टेम्पो चलाउनुहुन्छ।
त्यही त, यो त अब
दाइहरू चाहिँ टेम्पो चलाउनुहुन्छ यहाँबाट?
टेम्पो
ए रुटमा हो दाइ?
रुटमा हो,
ओहो ल, दाइहरू रुटमा हो। अहिले पालो सिस्टम,
रुटमा कहिले डाँडा कहिले पाखा, यहाँ सबै भलाएर अब यता मान्छे जाने नभएर सफा गरेको।
अहिले पन्साउने काम गर्दै हुनुहुन्छ। अहिले कतिजना हुनुहुन्थ्यो तपाईँहरू? 3जना?
यहाँनिर काम गर्ने।
हजुर हजुर,
ए यहाँ त यसो सरसफाइ गरेको 4-5 जना गर्नु।
4-5 जना। ल, अप्ठ्यारो छ बाटो होइन?
यहाँ अप्ठ्यारो हो नि त, यता लाने उता लाने, मान्छे अब तलबाट आउँछ यता अड्किराखेको हुन्छ, अनि अब सबैलाई सुविधा होस् भनेर
हो, धेरैभन्दा धेरै घुम्नको लागि आउनुहुन्छ, विशेष गरी बाइक टेम्पो होइन,
कहाँ कहाँबाट घुम्न आएको हुन्छ। अब यहाँदेखि अब सुविधा भएन, अनि त्यही भएर यो बाटो अवरोध चाहिँ हटाउनु खोजेको।
हटाउँदै हुनुहुन्छ। ल, दाइको नाम?
मेरो नाम कृष्ण बहादुर तामाङ।
कृष्णबहादुर तामाङ। ल, अहिले यहाँ अब साथीहरू पनि आउनुभयो, दाइ गर्दै हुनुहुन्छ। यस्तो छ यहाँ, विशेष गरी यो खोल्सी हो भनेर मैले दाइसँग कुराकानी गरेँ। बिर्ख दाइ सँग कुराकानी गरेँ। यहाँ अहिले फेरि आउनु भएको छ, यहाँ सघाउँदै हुनुहुन्छ।
गर्नुपर्ने।
ल, यसरी गर्नुपर्छ है भन्दै हुनुहुन्छ।
र म अहिले रक गार्डनको अगाडि छु। यो सानो खोल्सी यहाँ घुम्न आउनेहरूलाई त प्राय थाहा छ होला। यहाँ सानो खोल्सी कुद्ने गर्छ, तर आज चाहिँ पानी ठुलो परेको कारणले गर्दा यो श्रम संस्कृति पार्क, बीपी पार्क जाने बाटो नै अवरुद्ध भएपछि अहिले पन्साउने काम भइरहेको छ। ल, यसरी उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरू विशेष गरी यहाँ टेम्पो चालक हुनुहुन्छ।
पानी पनि कत्रो बगेछ अब।
पानी निकै ठुलो पर्यो, त्यही भएर यस्तो भयो भनेर पनि जानकारी दिँदै हुनुहुन्छ। म उहाँहरूको काम नै देखाउँछु, उहाँहरूसँग कुराकानी भन्दा पनि। यो चाहिँ देख्दाखेरि चाहिँ पहिले नै ढल बनाएर लानुपर्ने हो, तर लगेन भन्ने कुरा पनि राख्नुभयो बिर्ख दाइले। यस्तो छ, निकै धेरै ढुङ्गा गिटी बालुवा बगाएर ल्याएको छ। अझै पनि पानी ठुलै छ। यस्तो छ, दाइ हेर्दै हुनुहुन्छ। यो जान चाहिँ खोलातिर नै जान्छ।
अनि माथिबाट फ्याँक्ने उल्टो पारेर।
यति धेरै ढुङ्गा गिटी बालुवा छ। यहाँ दाइ पनि लागिसक्नु भएको छ। सबैजना लाग्दाखेरि काम छिटो हुन्छ। यस्तो छ यहाँ बाटो को जानकारी दिएँ। ढुङ्गा गिटी बालुवा यति धेरै बगाएको छ। यस्तोमा त गाडी विशेष गरी बाइक टेम्पोलाई गाह्रो नै हुन्छ। ल, आउँदै हुनुहुन्छ फेरि, अप्ठ्यारो छ बाटो।
भाइहरू
काम गर्दै गर्दा होइन, काम गर्दै गर्दा देखिँदैन होइन।
हुन्छ, आँखा देखिँदैन त्यही भएर त।
हजुर, ल अहिले अब यो पन्साइ सकिन्छ अहिले?
हजुर, यो मन गऱ्यो भने सकिन्छ नि, मन गरेन भने अल्छी गऱ्यो भने सकिँदैन, त्यही हो।
पन्साइ सकिन्छ अहिले? सकिन्छ। ल, सङ्ख्या अलिक कम हुनुहुन्छ। मन गर्यो भने सकिन्छ है भन्दै हुनुहुन्छ।
त्यो सकेन
हजुर, बाटो
यहाँनिर पानी आएको आएकै छ।
हजुर पानी आइरहेछ।
सम्म फ्याँको गाडी टेम्पू सेम्पू चल्नेसम्म फ्याँकिन भइगयो।
ए, बाटो अवरुद्ध मात्रै खोल्ने हो होइन?
हजुर
तपाईँहरू सबै टेम्पू चालक हुनुहुन्छ?
हजुर,
टेम्पू चालक।
हामी चाहिँ टेम्पू चालक होइन, हामी चाहिँ घुम्नु आएको।
ए, तपाईँहरू चाहिँ? ओहो, घुम्न आएको तपाईँहरू।
यसो अब यहाँ देख्दाखेरि अब सधैँभर यहाँ श्रमदान खटेको मान्छे खट्थ्यो, अनि हामी कहिले आएको थियौँ न, पहिलोचोटि आउँदाखेरि यसो देख्दाखेरि दाइहरूले भाइहरूले गर्दै गर्दाखेरि हामी पनि गरौँ भन्ने खालको सोच भएर।
हजुर, तपाईँहरू दुईजना?
हजुर
ओहो, दुईजना नै घुम्न आउनु भएको
हजुर, हामी केराबारीदेखि आएको।
केराबारीबाट यहाँ श्रम संस्कृति पार्क, बीपी पार्क।
हजुर, त्यही हो, हामी केराबारी।
ए,
म चाहिँ पहिलोचोटि हो फेरि यहाँ चाहिँ, म चाहिँ पहिलोचोटि हो।
तपाईँ पहिलोचोटि? ल, घुम्न आउँदाखेरि श्रम गर्ने मौका पनि मिल्यो
श्रम गर्ने मौका पनि यो पानीले दियो भनौँ न।
पानीले है।
हजुर हजुर।
र तपाईँको परिचय पनि भनिदिनु न,
अब खै नाम त फेरि नाम आफ्नै नाम भन्नु भने लाज पनि हुन्छ होला होइन।
तपाईँलाई जुन नाम मनपर्छ।
अब लिम्बू भाषाबाटै नाम लागेको छ। अब धर्ममा पनि त्यही सत्याङमा भन्छ मान्छेले होइन।
हजुर।
म चाहिँ सत्याङ लिम्बू युवा हो, मेरो चाहिँ सत्याङ लिम्बू युवा।
ए ल, सत्याङ, तपाईँको नामै सत्याङ। ओहो, एकदमै राम्रो है।
हजुर,
र तपाईँहरू घुम्न आउनुभयो, घुम्न चाहिँ जानुभएको भएन?
हामी सबै घुमिसक्यौँ।
ए, घुमेर फर्किने क्रममा
हजुर, फोटो चाहिँ खिच्यौँ नै फेरि,
फोटो खिच्यौँ न भन्नुभयो?
फोटो चाहिँ खिचिएन। यो एरिया चाहिँ सबै भिडियो चाहिँ गरेर लग्यो, किनभने उमेर छिपिसकेपछि फोटो खिच्नु अलिक लाज हुँदो रहेछ क्या, त्यही भएर।
हजुर। ओहो, अलिक फोटो खिच्न चाहिँ सरम लाग्यो।
हजुर हजुर, फोटो चाहिँ खिचिएन।
भिडियो चाहिँ बनाएर लानु भएको छ।
हजुर, भिडियो चाहिँ सबै लगेको हो।
ल,
भिडियो चाहिँ यहाँको ल
कस्तो बनेछ त?
एकदम राम्रो बनाउनु भएको रहेछ हाम्रो हर्क सम्पाङ मेयरज्यूले।
हजुर हजुर,
यतिको चाहिँ राम्रो क्यापेसिटी नै भन्नुपर्छ उहाँलाई।
है। तपाईँहरू आउनु नपाए पनि हेर्नु त हुन्थ्यो होला।
हजुर,
ओहो,
अब त्यही हो,
ल यहाँ दाई पनि आउनु भएको छ। ल अब यहाँ उहाँहरू घुम्न आउनु भएको श्रमदान गर्दै हुनुहुन्छ भने यता ज्ञानु दाई त सधैँ नै अब यहाँ श्रमदान।
होइन नि, यो त
ल ज्ञानु दाई पनि अब लागिसक्नु भएको छ। सबैजना मिल्यो भने समय लाग्दैन। र दाईको जुत्ता, दाई पनि यहाँ केही कामले नै आउनु भएको थियो होला। ल खहरे ले अहिले बाटो अवरुद्ध नै बनायो भनौँ। ओहो ल हरन चाहिँ बजाउँ है। ल यहाँ विशेष गरी यो बाटो आउजाउको लागि चाहिँ यो बाटो खोल्यो भने हुन्छ भन्दै हुनुहुन्छ। ठुलो पनि खोल्न पर्दैन। नमस्कार दाइ, पानी अझै आउँदैछ। ल दाइ, कस्तो हुँदैछ यहाँ श्रमदानमा घुम्न आउनेहरू पनि जोडिनु भएको रहेछ
हजुर, यहाँ मैले यहाँ गरौँ है साथीहरू भनेको उहाँहरू पनि लाग्नुभयो कि अब ठिकै छ, श्रम गर्नुभयो। उहाँ टाढाबाट आउनु भएको रहेछ, अब के गर्नु।
यहाँ। हजुर, केराबारीबाट आउनु भएको रहेछ होइन?
हजुर हजुर
उहाँहरूलाई पनि श्रम गर्ने मौका दिनुभयो।
हजुर, मैले अब यसो सुरु गरिदिएको थिएँ, अब मौका पाउनुभयो,
ए ल दाइ,
बेलुका ल्याएर अनि आएको थिएँ मैले।
हो
अनि अब यो गरौँ है साथीहरू भनेको उहाँहरू पनि लाग्नुभयो, अब राम्रै भयो।
राम्रो पनि भयो होइन? र हेर्दा हेर्दै बाटो पनि खोलिँदैछ।
बाटो हजुर, बाटो पनि खुल्यो।
ल यहाँ दाइ हेरिराख्नु भएको छ होइन? अब कतिको खोल्ने हो त भनेर होइन?
हजुर हजुर, होइन यो गाडी हिँड्ने चाहिँ बनाउनु पऱ्यो भनेर हामी गरेको।
हो
गाडी त अब हिँड्ने बनाउनु पऱ्यो नि त, यो अप्ठ्यारो, यो टेम्पो त पल्टिन्छ पनि फेरि तपाईँको यहाँको
हो दाइ, हो, तिन चक्के हुन्छ होइन, एकदमै गाह्रो।
अप्ठ्यारो हुन्छ, त्यही भएर बनाइदिनु भएको।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ दाइ हेरिराख्नु भएको छ। उहाँहरू विशेष गरी घुम्नलाई आउनु भएको र पनि उहाँहरू श्रमदानमा जोडिनु भएको छ। श्रमदानमा जोड्ने मौका।
हुन्छ, अब त्यति गरिदिनु कि त्यति गरेर त हुन्छ होला।
ल यहाँ बिर्ख दाइ ल कति मिलाउने त भनेर लागिराख्नु भएको छ। यहाँ गानु दाइ हुनुहुन्छ। यो काम गर्दाखेरि चाहिँ अलिक बोलाएको पनि आवाज सुनिँदैन र उहाँहरूलाई डिस्टर्ब पनि नगरौँ है, काम देखाउँ गाडी चल्नको लागि। विशेष गरी यो खहरे भनेर जानकारी दिनुभयो उहाँले। अहिले हेर्दा हेर्दै सुरुमा कस्तो थियो, अहिले कस्तो भयो।
मजाले जान्छ।
ल उहाँहरू जाँदै हुनुहुन्छ। ल यहाँ धेरैजना घुम्नलाई मात्र आउनुहुन्न, विशेष गरी उहाँहरू श्रम गर्नको लागि पनि रुचाउनुहुन्छ। आज उहाँ केराबारीबाट आउनु भएको दाईसँग पनि कुराकानी गरेँ। यस्तो छ, पानी आइरहेको छ। ए ल निकै खुलिसकेको छ, हेर्दा हेर्दै निकै सहज भइसकेको छ।
पानी कुटेको हुन्छ
यसलाई चाहिँ एउटा खुलेसो राख्दाखेरि धेरै राम्रो हुन्छ कि, तर चाहिँ यस्तो राखेर पाइपमा हाल्दाखेरि धेरै राम्रो हुन्छ क्या।
हो, उहाँले भन्दै हुनुहुन्छ यसलाई
यहाँ यस्तो यता अनि उता
ड्रेन,
कि त होम पाइप हाल्नु
यो खाल्टामा चाहिँ हिँड्ने हो यो,
होम पाइप चाहिँ
हजुर, हाल्नुपर्ने हालेन।
यसलाई चाहिँ दीर्घकालीनको लागि चाहिँ होम पाइप लाउनु पर्छ है भन्दै हुनुहुन्छ।
यो खहरेले बिगार्छ, म त पाइप हाल्नुपर्छ भनेको अब यस्तो बनाइदियो क्या तपाईँको, यस्तो खालको आफै बग्ने हुन्छ भनेर खोइ अब बगेन।
यो माथिबाट पानी आउँछ भन्ने थाहा थियो दाइलाई र उहाँले
ठेकेदारले भन्दै यो बन्छ
र यहाँ होम पाइप लाउँ भनेर पनि भन्नुभएको रे दाइले भनेर अहिले बेखा दाइले भन्दै हुनुहुन्छ। यस्तो छ।
माथि नै राख्छ कि
ल अहिले अवरुद्ध बाटो खोलिएको छ, आउँदै हुनुहुन्छ दाइ।
मोटामोटी हुन्छ हौ। हुन्छ
अब भयो पनि होला होइन दाइ?
अब त भयो हजुर, अब यति भए त चल्छ।
है अघि पुरै टालिएको थियो बाटो नै हो।
पुरै बाटो ब्लक थियो, अब अहिले त राम्रो भयो नि त,
र हेर्दा हेर्दै हजुर
यति भए त हुन्छ, चल्छ। मजाले टेम्पू अरू गाडी पनि छिर्छ,
ल अब टेम्पो गाडी छिर्नलाई
गाडीको चक्का पनि अट्छ नि यहाँ त।
सहज भयो र दाइ लागिराख्नु भएको छ ज्ञानु दाइ।
टेम्पो त मजाले छिर्छ।
दाइको जुत्ता भिज्यो है, जुत्ता।
हजुर जुत्ता भिज्दैन मेरो पनि, यो अलिक पानीलाई पनि सेभ गर्छ यसले।
आज दाइ पनि घुम्नलाई आउनु भएको थियो होला होइन?
हजुर म एकछिन यहाँ पानी परेको थियो र हाम्रो ओसोको त्यो साइडतिर के गर्यो कि हाम्रो सचेत धरमसम्मको गार्डनमा भनेर हेर्न आएको, ठिकै रहेछ।
हजुर ठिकै छ।
हजुर अनि फर्किने बेलामा यहाँ अलिकति बाटो अवरोध रहेछ, अलिकति गरिजाउँ भनेर नि।
होइन बेलुका यहीँ
विशेष गरी यहाँ दाइ भाइहरू घुम्नलाई आउनु भएको रहेछ, उहाँहरूलाई पनि श्रम गर्ने मौका मिल्यो भनेर एकदमै खुसी हुनुहुन्छ। के भन्नुहुन्छ दाइ?
एकदम एकदम, किनभने अहिले तपाईँको नि उहाँहरूले धेरै ठाउँका साथीहरूले भनौँ न, हामी नेपाली जति पनि छरिएका जनता छौँ, हाम्रो भनौँ न नगरपिताको श्रम देखेर उहाँहरूको एउटा ठुलो मनसाय जागिरहेको हुन्छ श्रम गरौँ भनेर।
आनन्द भयो। बेलुका गएपछि अब होटल भयो कि श्रम गर्ने अब होटल अन्त यहाँ केराबारीबाट आएको ठ्याक्कै
तर एउटा यो अवसर पाउनु यो पनि एकदम ठुलो कुरो हो, किनभने हाम्रो नगरपिताले यसरी श्रम गरेर चाहिँ केही धरानको विकास नगर्नु भयो भनेदेखि हामी पनि गाडी कसरी कता त्यहाँदेखि गइहालौँ भन्ने हुन्थ्यो है।
है
त्यो भएकोले गर्दाखेरि आज उहाँहरूले एउटा श्रम गर्ने अवसर पाउनु भएको छ र उहाँहरूलाई पनि म हेल्प गरिरहेको छु।
हजुर
धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद, दाइलाई पनि।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई त अब हाम्रै हो यो होइन, तर उहाँहरूको पनि हो, उहाँहरूको पनि हो होइन, बाटो भनेको सबैको हुन्छ होइन।
हजुर हो सबैको। हजुर
तर पनि उहाँहरू पनि एउटा ठुलो मनका धनी देख्दाखेरि उहाँहरूलाई मनैदेखि म मात्रै नभएर हामी धराने जनताहरूबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्। ल दाइहरू काम गर्दै हुनुहुन्छ, छोटो कुराकानी गरेँ र अहिले
त्यति मात्रै हो, आज पानीले गर्दा चाहिँ हाम्रो एकदम साइड।
यहाँ काम भइरहेको छ र काम बाटो खुलेको छ भनेर जानकारी दिएँ र भने म खोलातर्फ जानेछु। यस्तो छ। ल धेरै धेरै धन्यवाद। उहाँहरू घुम्न आउनु भएको ज्ञानु दाइ त अब यहीँ हुनुहुन्छ उहाँ है। यस्तो छ र अब भने चाहिँ म यो बाटो खोलिसकेको छ है। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि कमेन्ट गर्नुहोला। यो बिपी पार्क र श्रम संस्कृति पार्क जाने बाटो को दृश्य र खोला पनि बढेको नै छ। म भने खोलातर्फ जानेछु। ल दर्शक महानुभाव, अहिले चाहिँ सर्दुमा बाढी आएको छ र देख्न सक्नुहुन्छ। हिजोभन्दा आज निकै ठुलो बाढी आएको छ, खोला बढेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ बाढी आएपछिको अवस्था। निकै समय भएको थियो ठुलो बाढी नआएको है। आज ओर्लेर आएको छ बाढी। मितेरी पुल देख्न सक्नुहुन्छ, तर त्यो ठुलो ढुङ्गालाई चाहिँ बेर्न सकेको छैन भनेर जानकारी दिएर अहिलेलाई यति नै जानकारी दिएँ। म अर्को भिडियोमा थप जानकारी दिने नै छु भन्दै हस्त नमस्ते।